Hello, welcome back to my channel. के छ तपाईँहरूको हालखबर? आइ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले हिजो चाहिँ भिडियो हाल्न पाइनँ, त्यसको लागि चाहिँ I'm so sorry guys है। हिजो अलिकति त्यो विशेष काम थियो, त्यही भएर चाहिँ अलिकति बिजी पनि भइयो। अनि हाल्न त मन थियो तर भ्याइएन के, त्यही भएर आज चाहिँ होइन जस्तो हुन्छ जस्ताको तस्तै म तपाईँहरूलाई देखाइदिने कोसिस गर्नेछु है। हामी चाहिँ यता गइरहेको थियौँ कि त्यो बेसार सेसार खन्नको लागि। अनि त्यहाँ नानी त कहाँ कहाँ एक्लै यता हेरेको, कहाँ छ के छ भनेर हेरेको गएको थियो, हामीसँग गएको थियो। कहाँ छ भनेर गएको त सरा सरा आएछ यार भिरको बाटो। अनि दौड्दै आएर त्यस्तरी दौडिरहेको छ कि। ओइ, कहाँ निस्? हँ? तँ यार, हेर, एक्लै कहाँ हिँडेकोस्? हँ? सोधेर आउनु। एकदमै थकाइ लागिरहेको छ। यो मान्दै मान्दै मान्दैन, म एक्लै घर जान्छु भनेर आएँ। माइला र बाखान कि देऊ के पानी ल्याऊ, म खा जान्छु। त्यो मुही देऊ त। नाइ, म जान्न। अब चट्ट मुही खाइन्छ। ओहो, उत्नाबाट पिसा फेर्न यहाँ आएको। काम छ घर। अब टक्क थकाइ लागेको बेलामा शुद्ध यो भैँसीको मही। केटी केटी नि हो नि। हाम्रो चाहिँ बेसार खन्नु आएको। लौनु। खानु के लौनु। हाम्रो यहाँ बेसार यस्तो भइरहेको छ, यस्तो यस्तो निकाल्नु पर्ने हुन्छ बेसार। डराइ। लोटली के धिकतिर के नगर यो बा पनि यार।
धिका किन हो र यसो गरेर के? त्यसरी काम नपाएर।
कामदारी। ल हिँड आएन ड्याडीसिम।
म बाकै छोरी हो नि, आफू आमा आफ्नो आमाकै बिचमा बस्नुहुन्छ।
के भन्छ?
मेरो आमाको बिचमा गइस् भने नि अबदेखि।
जान्न। बस्नु आफ्नो बाकै बिचमा। अब जोरे नि म बाकै बिचमा। अब भयो।
यहीँ बस है। म बेसार
सबै। त्यो साथीहरू, अब हामी चाहिँ यहाँ बेसार सेसार खन्छौँ होइन, अलिकति खनेर निकालिसकेका छौँ, अब अलिकति खन्छौँ। अब त्यही हो बेसार, किनकि बेसार हेल्दी हुनको लागि मान्छेको शरीरमा एकदमै एकदमै चाहिनुपर्ने चिज हो। त्यही भएर चाहिँ हामीले एकदमै हेल्दी हुनको लागि आफ्नै बारीमा फलाइरहेका छौँ। त्यसै गरी तपाईँहरू पनि फलाउन सक्नुहुन्छ। बेसार खन्ने मान्छे चाहिँ यो हो। बेसार भइरहेको छ है चट्ट। यसलाई चाहिँ यसरी खनिन्छ। यसरी खनिसकेपछि चाहिँ त्यो के हुन्छ, यसलाई सफाइ गरिन्छ। सफाइ गरिसकेपछि हामीले पिस्नुपर्ने हुन्छ। पिसेर चाहिँ हामीले सब्जी, दुध, धेरै चिजमा हामीले युज गर्न सकिन्छ। हामीले खन्नु जानु आँटेको त्यो गाइस है। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब तपाईँहरूको मायाको खाँचो छ गाइस है। तपाईँहरू अब माया नै गर्नु भएन भने, भिडियोलाई माया नै गर्नु भएन भने त मैले युट्युब छोड्नुपर्ने हुन्छ। धेरै मिहिनेत गरेर बनाउनु पर्ने हुन्छ भिडियो। अब धेरै मिहिनेत गरेर बनाइन्छ नि त।
अनि तपाईँहरूले हेरिदिनु हुन्न अनि एउटा लाइक पनि गरिदिनु हुन्न। हेरिसकेपछि एउटा लाइक चाहिँ छोडिदिनु है।
लाइक गर्नु होला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई होइन।
त्यही
अरे के गर्न पर्छ ओ आमा छोर गइएलाई यार।
ल पारीको सिन हेर्न सक्नुहुन्छ यहाँ, दामी दामी दामी।
उहाँ हेरिदेऊ न यार, उहाँ कता हिउँ परिरहेको उहाँ हिमाल पुरा
आमामामा हिउँ परिरह त्यहाँ कहाँ थाहा छ?
धरपाटन साइड हो क्या त
त्यो धोरपाटन हो, सिमाना साइड हो कि। आमा जानुपर्ने हुन्छ यार आज यार,
त्यहाँ।
हिउँ निस्किरह नि।
यी छोरा बेसारको छोरा बाउ तिमी कता हो छोरा?
ओ my God, गर्न एकचोटि गरिदिए त,
सकिन्न।
गर्न अस्ति नै गर्थिस्। आफ्नो देशमा मेहनत गरिसकेपछि सुन फल्छ भनेको यो हो।
अय्यो सुन, अय्यो
This is a gold guys.
सुन है गाइस,
आफ्नै देशमा काम गरिसकेपछि सुन, this is pure gold है। यो चाहिँ डुप्लिकेट होइन, एकदमै ओरिजिनल खालको गोल्ड हो, आफ्नै बारीमा फलेको। सो सबैले तपाईँहरूले सबैले यसरी नै फलाउन सक्नुहुन्छ।
यो चाहिँ लाउने खाले सुन होइन, खाने खाले सुन हो फेरि।
लाएर केही पाइँदैन, तर खाइसकेपछि धेरै कुराहरू पाइन्छ। त्यही भएर चाहिँ यो सबैजनाले यो गोल्ड है बारीमा तपाईँहरू पनि फलाउन सक्नुहुन्छ है गाइस है। हेर्नुहोस् त, आमामामा सुन सुन गाइस सुन।
हटायो त।
वाह ल आइज, के हो यार फेरि हामी देखिने चट्ट यहाँ है, यो बाँदर जस्तो देख्ने त खनेको जस्तो देख्ने मलाई चट्ट। यहाँ त अगाडि, अगाडि हेर त गोल्ड, आमामा सुन सुन, यो होइन त सुन, आमा अम्बो आहा सुन बसाउने रहेछ यार।
काटो लाग्छ।
राम्रो रहेछ नि, चिसोमा हुन्छ चिसोमा।
यो कल पनि छ क्या।
भुइँबाट भनेको परबाट कस्तो देखिरहेको म दामी काम गरेको नि।
भेट्यो। भेट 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 केलाई अँ के के ए यो तान्न सकेन। यहीँ बसा हात यार, बेसार त महँगो बसाउनु रहेछ हौ। आमा, के हो यो?
फेरि गोल भेट्यो, गोल भेट्यो।
खजाना खजाना, गोल्डको खजाना भेट्यो पायो यहाँ।
आमा सक्छ कसैले? यामा यामा, कमसेकम यसको प्राइस नेपालमा किन्न सक्दैन नेपाली खातेहरूले।
तिम्रो कहाँ खाते र विदेशी
यो विदेशीले मात्र किन्न सक्छ, नेपालीहरूको औकात छैन यो किन्नु। नेपालीहरूको औकात भएको भए सायद आज धेरैजनाले यसरी नै सुन फलाउँथ्यो होला। छैन, दिमाग सालाहरू आफ्नो सुनलाई बिर्सेर विदेशी सुनलाई किन्न खोज्छन्। ओ सोडे क्या, फेरि सुन, फेरि हेर्नुहोस् गोल्ड। आमा सुनले आज मासु है।
बेसारलाई सुन भन्ने
ल उता अलि परबाट
काँडा रहेछ यार। बस
कस्तो बनाएको भिडियो सुन मात्र भेटिरहेको गोल्ड है।
जस हामीलाई चाहिँ बजारबाट हल्दी किन्न पर्दैन होइन बेसार, एकदमै गुण छ।
हामीले चाहिँ यो बेच्ने गरेका छौँ होइन। लगभग हामीले एक वर्षमै धेरै नै बेचिन्छ। अनि यो चाहिँ हाम्रो बारीमै हुन्छ कि हामीले अलिकति मिहिनेत गरेर हामीले घर खाना छरछिमेकमा पनि हामीले दिने गरेका छौँ होइन अलिकति। त्यसपछि हामीलाई खाना छरछिमेकमा अलिकति यताउति दिएर पनि अलिकति हामीले बेच्ने गरेका छौँ। मिहिनेत गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै सुन बराबर नै हो, किनकि
त्यही भएर यसको नाम हामीले गोल्ड राखिदिएका छौँ नाम।
त्यही भएर हाम्रो आजदेखि यसको नाम गोल्ड।
ओहो
उहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, दाउरा चिटिराख्नु भएको छ दमदार अवस्थामा। ओ my God, तर साह्रो हुन्छ है त्यो उसको दाउरो, खन्नुको दाउरो चिर्नै गाह्रो हुने के यार। मन बलाउने केही मन त गरिदेऊ न तिम्रो माया। हो आफ्नै भिर पाखा राम्रो नि बरे छङछङ गर्ने खोलीले मोहनी लगायो नि तानी बरे मिठो वचन बोलीले हो छङछङ गर्ने खोलीले मिठो वचन बोलीले चौबन्दी चोलीले हो छङछङ गर्ने खोलीले मिठो वचन बोलीले चौबन्दी चोलीले। अब हामीले एकछिनमै कति किलो गोल्ड निकाल्यौँ त हेर्न चाहनुहुन्छ? हेर्न देखाउने नै छौँ, किनकि हामीले जति मिहिनेत गरिरहेका छौँ तपाईँहरूले पनि भिडियो हेरेर त्यति नै मिहिनेत गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। ल हामीले गोल्ड है,
पुरा घुमेको छ यार।
गोल्ड ओइ मिहिनेत गरेर गोल्ड भनौँ अथवा हामीले खाने के खाने बेसार, बेसार पनि एउटा किसिमको गोल्ड नै हो, किनकि हामीले मेहनत गरेर बनाएको छौँ।
बेसार। बेसार। के अरे
ए पानी आएको छ है बुवा,
मै सिद्धान्त भयो।
पानी दिनु रे अङ्कललाई। ओके गोल्ड, ल गोल्ड। आमा
ओए गोलको त पुरो।
आमामामामामा गोल्ड सक्छ कसैले? ल आज हामीले यति निकालेका छौँ सिर्फ एक घन्टामा है।
खन्नु झोराउनु आछौँ। आज खन्नु नि झोराउने हो। खन्नु घर लैजाने त्यसलाई त्यसको गाँठो निकालेर
म यार यहाँ बोल्दैछु यार, मैले भन्दैछु के कस्तो कसरी, त बिचमा आएर पक्क बोल्न जरुरी छ।
हेर्नु डन्डा खन्नु निकालिदिनु म त गएँ खन्नु।
एकदमै सुनभन्दा कम छैन, सुनभन्दा कम छैन। सक्छ कसैले? सक्दैन। ल जाऊ अङ्कलसित गफ हान्नु। अब यही हो है, हामीले यति खनिसकेका छौँ। घर अब घर गइसकेपछि फेरि आमाको रियाक्सन फेरि खतरा आउनेवाला छ, किनकि हामीलाई आमाले होइन अझै तल पनि छ खनेर आउनु भन्नुभएको थियो होइन, तर हामी थाकिसक्यौँ, किनकि हामी मान्छे हो नि त, गाडी होइन। त्यसैले हामी घर जाँदैछौँ। अब त्यसपछि आमाको रियाक्सन चाहिँ कस्तो आउँछ त है, स्योर गाली चाहिँ खानेवाला छौँ हामी। त्यही हो, let's go. अब आमाको रियाक्सन चाहिँ कस्तो आउँछ गाइस है, किनकि हामीले त्यहाँ भनेको ठाउँमा चाहिँ गएनौँ नि त। मम्मी फायर, अब आमा एकदमै रिसाउनुहुन्छ होला। हेरेपछि रियाक्सन हेरौँ। के ओल्लो खरी अब नखन्ने भनेर बुवाले
लौ
खन्ने न भन्थे,
लौ
फेरि पानी आउनु खन्ने रे के
कहिले फेरि पानी आयो? फेरि पानी आउँदा माथि हो नि।
सोध फेरि।
अरे सोडा बाह्र खान एकछिन एकछिन, आधी आधी खानु, भोलि आधी खानु। मलाई रिस नउठायो क्या त।
ओहो रिस फेरि
रिस होइन, यस्तो काम हो र
कस्तो
काम हो र।
काम गरेर जस छैन गाइस, यस्तै हो।
के पहाडै खाँदैन अब?
सिरानको सुका खानु, मैमुनी खानु, भोलि हामी फेरि खानु।
बुवाले पानी फेरि पानी आएछ खन्ने भन्नुभएको, त्यही भएर खन्ने।
ओइ हो र, फेरि पानी आएपछि भन्यो ओल्लो र भिजेछ नि।
अँ भन्नु भएन आज त्यसै आज
ऊ साह्रो हो, ऊ उपल्लो साह्रो जाऊ बेसार खाने उनीहरूको त कानो माटो हो।
भन्नुभएको बारे पानी आएर भन्नुभयो, नत्र मैले त खनेर जाऊँ भनेको। माइलाले नि त्यही भन्थ्यो।
आफूले भोक बेलुका खन्ने भनेर आउने
अनि बेलुकी कहाँ खाने? अहिले पाउनु पोल ल्याउँदैन भन् मान्छे पाइँदैन।
कहाँ हो, कहाँको पोल?
ल भएन काम
त्यही हो साथीहरू है, अब देखिसक्नु भयो तपाईँहरूले चर्तीकला हाम्रो के कस्तो हुन्छ भनेर। अब भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको लागि भिडियो यति नै।
लामा आँखा लगाइदिनु होला।
हाम्रो आमालाई चाहिँ हाम्रो सानोतिनो कामले छुँदै छुन्न कि, पहाड खन्ने आमा हो हाम्रो, पहाड साँच्ची हो, मैले मजा गरेँ। हामी सानोतिनो हाम्रो कामले त छेउ पनि लाग्दैन, त्यही भएर अलिक कराउनु भयो। म तिमीलाई के भनेर पठाएको, एक थाल भात घिचाएर पठाएको कि पठाएको होइन काम गर्ने भनेर भन्नुभयो। अब हामीले के भनौँ है, काम त गरे हो, तपाईँहरू पनि देखिसक्नु भएको छ, तर मम्मीलाई त्यो कामले पचेन। तर हामी 3 बजी जाने हो मम्मी फेरि खन्नको लागि। खुसी
अहिले झौ हुन्छ कि भर्खरै गएर काखलाई कुग्लु खनिन्छ सक्यो।
हुन्न?
3 बजेर घर आउने, आराम गर्ने, हात खुट्टो धुने, फेरि फेरि जा।
भर्खरै थाहा हाम्रो पनि शरीर हो यार, कहाँ भर्खर
किशोरीलाई फेरि बिहान रात बेलुकीसम्म काम गरेर जानु। अहिले लौ खाएको शरीर
हाम्रो ज्यान हो त्यस्तो।
के हो र, सुनको ज्यान
सुन त हामीले खनेर ल्याइदियौँ
सबै खनि बेसार, आधी बेसार खाने।
सबै तिमीले भने जति खन्ने के
त्यो भनेपछि नआएको यति बेसार अन्त आधी त त्यसै त्यो त ओल्लो खोली छ बेसार,
के कता खान्थ्यौ?
एउटा पाटाबाट के,
एउटा पारा कहाँ होस्।
त्यही सुर्कीको त हो।
उता त राखेको टुप्पी सानो
अरू कहाँ थियो र सुन? अँ भन्दै नि हुने के अरे यार। अब हामी त यो हात खुट्टा धुन्छौँ है, हात खुट्टा धोइसकेपछि फेरि हामी एकछिन रेस्ट गर्छौँ, रेस्ट गरिसकेपछि लगभग 1 बजीदेखि फेरि हामी जानुपर्ने हुन्छ। किनकि मम्मीको चित्त बुझेको छैन, हामीले मम्मीको चित्त बुझाउनको लागि भए पनि फेरि बेसार खन्न जानुपर्ने हुन्छ।
बेसार नि छ। अनि त्यो पनि नसकिन हुने आज
बाँझो खन्ने भए त म जान्न,
आज सकेपछि मान्छेले के भन्ला
पिउँसाले खाएर यार बर्बाद पाऱ्यो यार,
होइन, पाँच किन उमेलेको र?
धुलो लाग्छ कि कसले धोइदिन्छ त नि।
ल सुन्दैन के भन्नु
ला त लागेपछि मम्मीसँग गफ गर्छु नि यार,
खै यार आफ्नो भिडियो आफैले हेर्छु नि त्यहाँ
कसले
त्यहाँ हेर त मलाई यस्तो गराएर हालिदिने यसले भन्छन् भिडियो।
ल पिउँसाले खतम पाऱ्यो,
पाकेन नि, पाकेन,
पाक्दैन पाक्दैन,
कालो कालो कालो
कसैको त पाक्छ, कसैको त पाक्छ हनामै।
धेरै
नसुक्ने नसुक्ने शरीर त हरै पाक्दैन।
धेरै धेरै छिटा भन्छ मैले यस्तो गरेर पनि पाएन। पाँच तलसम्म लाएर उको लाम्बा उसले कमेट लाएर ला भनेको मैले कुमकट्टा लाएर कहाँबाट हुन्छ र?
यो कस्तो, तर चिलाउन चाहिँ खत्रै चिलाउने
यो त सिलै लोरा भयो
मजा आउने यार चिलाउँदा। खतम पार्छ त्यसले। यसको त बोट खास थाहा छैन नि यार।
मम्मी।
खाएन त्यसै।
थाहा
ए।
यो कालो खुट्टा भएर नदेखेको।
हाम्रो ब्ल्याक भएर हो कि।
माछा कुखुरामा
ओहो,
के के हाल्छन् भनेर गाडी गर्छन्।
ए।
मामा मान्छे
हेर त, खतम भयो यार।
भएन भयो, खतम भयो काम। हामीलाई काम गर्दा त्यस्तो
यो खतम भयो होइन?
के को खतम भयो?
छोराको माया नै छैन यार, खतम होइन। यत्रो यस्तो भयो।
के को खतम हुन्छ त अन्त? पक्कैमा काम गरेर हुन्छ त त्यस्तो?
त्यही नि, यस्तो छोराको यस्तो देखेर माया लागेन?
लाए हामीलाई यस्तै गरेर गरेको कसले माया गर्छ?
लागेन माया।
अँ, अनि यस्तै गरेर काम गरेको हामीलाई कसले माया गर्छ? तब जब जति काम गर्यो उति जिउ ताजो हुन्छ कि। मलाई रिस नउठायो। जति काम गर्ने उति जिउ ताजो हुने, जति काम गर्ने उति खुन खेल्ने।
ओके।
कसरी खुन खेल्छ? भोलि गऱ्यो खान पर्दैन र।
पुगे चुइचाले पुरा खुन खेलाइदिए त बेसी।
भोलि गऱ्यो खाने ज्यान काम त फुर्किने मारेर गर्नु हो।
कस्तो
छै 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 गर्ने काम कसरी गर्ने? जोबानीको
यस्तो कस्तो छ्याङ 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 छ्याङ।
हो त, जाँगर सिद्ध गर्नुपर्छ काम त। आफ्नो खुन खेल्छ, जिउ ताजो आउँछ। जुबान फुक्ला त भन्छ।
फु हके या टल्कियो अब त। किन गाली गरेछ?
ओके साथीहरू, आजको लागि भिडियो यति नै होइन। भिडियो मन पऱ्यो भने चाहिँ अब त्यही हो, लाइक कमेन्ट गरिदिनु होला। अनि अब फेरि नेक्स्ट भिडियो म भोलि आउनेछु। र मैले 2-3 दिन भयो नि त भिडियो नहालेको, अब यस्तै घर आएपछि घरमा अलिकति व्यस्त भएछ, भिडियो हाल्नु पाएको थिएन, त्यसको लागि I'm so sorry. त्यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही गाइस, किप सपोर्टिङ है।